नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवनमा आजबाट गैंडा गणना सुरु। बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चैत्र 17 र 19 गतेबाट गणना सुरु हुने। मेची भन्सार कार्यालय परिसरमा लिलामका लागि राखिएका सवारी कबाडी बन्दै मूल्यमा ह्रास आउनुका साथै राजस्वमा घाटा। र हुम्लामा प्रतिबोरा 8,600 पर्ने सिमेन्टको मूल्य आधा सस्तियो। पूर्वाधार निर्माणमा सहज हुने स्थानीयको प्रतिक्रिया। अब पूरा समाचार। राष्ट्रिय गैंडा गणना सोमबारबाट सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको संयोजकत्वमा गैंडा गणना सुरु भएको हो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जलाई एउटै ब्लकमा राखेर गणनाका लागि सोमबार बिहानदेखि प्राविधिक सहितको टोली हात्तीमा परिचालित भएको विभागका सूचना अधिकारी हरिभद्र आचार्यले जानकारी दिनुभयो। गणनाका लागि पर्साको प्रतापपुरबाट बिहान हात्तीहरू परिचालन भएका हुन्। चितवनमा र पर्सा राष्ट्रिय निकुञ्जमा गैंडा गणनाका लागि 3 हप्ता लाग्ने अनुमान गरिएको विभागका सूचना अधिकारी आचार्यले बताउनुभयो। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा चैत्र 17 तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चैत्र 19 गतेदेखि गणना थालिने उहाँले बताउनुभयो। मेची भन्सार कार्यालय परिसरमा लिलामका लागि राखिएका सवारी कबाडी बन्दै गएका छन्। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी साधन भन्सारले समयमा लिलाम गर्न नसक्दा कबाडी बन्ने अवस्थामा पुगेका हुन्।
झापाको मेची भन्सार कार्यालय परिसरमा 106वटा मोटरसाइकल र 25वटा चारपाङ्ग्रे सवारी साधन थुपारिएका छन्। यसरी राखिएका कतिपय सवारी साधन धुलोका कारण चिन्नै नसकिने अवस्थामा छन् भने कतिपयको पाट पूर्जा समेत थोत्रो भएको छ। विभिन्न कसुरमा पक्राउ परी भन्सारले बुझेका यी सवारी साधन निश्चित प्रक्रिया पूरा गरेर लिलाम बिक्री गर्नुपर्नेमा 2 वर्षसम्म भन्सारले प्रक्रिया पूरा नगर्दा थोत्रो भएका हुन्।
हामीले लिलाम गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा निकै अगाडि नै हामीले अगाडि बढाएको हो। तर 2076 चैत्र 16 गतेबाट जुन लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले समयमा लिलाम गर्न सकेको अवस्था छैन र हामीले तयारी लगभग हाम्रो सबै तयारी भइसकेको छ।
लकडाउन खुलेको महिनौ बिते पनि भन्सारले सवारी लिलामको सम्पूर्ण प्रक्रिया हालसम्म पूरा गरेको छैन। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम 2 वर्षसम्म रोकिँदा करोडौं मूल्यका सवारीको मूल्यमा ह्रास आउने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारको स्वीकारोक्ति छ।
निश्चित रूपमा त्यो तपाईँले भनेको कुरामा दुई मत छैन। जति ढिलो गऱ्यो त्यसको मूल्यमा पनि कमी आउँछ, किनभने अब सवारी साधन हो, त्यसको चाहिँ अब सवारी साधनको चाहिँ अब डिप्रेसन घट्ने, मूल्य घट्ने, समय अवधि बढ्दै गएपछि र नचलाउने बित्तिकै पनि त्यसको चाहिँ अब मूल्यमा ह्रास आउने कुरा अथवा सामानमा ह्रास आउने कुरामा दुई मत छैन र सकेसम्म छिटो नै गर्ने हो।
विभिन्न निकायले पक्राउ गरेका सवारी साधन समयमा लिलाम हुन नसक्दा एकातिर राजस्व सङ्कलनमा कमी आएको छ भने अर्कोतिर अवैध कार्यमा प्रयोग भएका सवारीबारे सूचना दिने सूचकले पाउँदै आएको कमिसन समयमा नपाउँदा अन्य सूचना नचुहिने सम्भावना उत्तिकै छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हुम्लामा सिमेन्टको मूल्य घटेको छ। दक्षिणी हुम्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिएसँगै स्थलमार्गबाट सिमेन्ट ढुवानी हुँदा मूल्य आधा सस्तिएको हो। यसअघिसम्म एक बोरा सिमेन्टको मूल्य 8,600 पर्ने गरेकोमा अहिले आधा घटेर त्यसको 4,000 रुपैयाँमा झरेको स्थानीय सरोज रावतले बताउनुभयो। पहिले महँगो हवाई भाडा तिरेर नेपालगञ्ज र सुर्खेतबाट सिमेन्ट ढुवानी हुने गरेकोमा अहिले सडकबाटै ढुवानी हुन थालेपछि सिमेन्टको मूल्य सस्तो भएको हो।
स्थलमार्गबाट खच्चडमा आउने सिमेन्ट पनि हवाई मार्गको भन्दा केही सस्तो पर्ने गरेको थियो। सिमेन्टको मूल्य सस्तीसँगै अब विकास निर्माण तथा अन्य निर्माणको लागत पनि घट्न सुरु भएको छ। पहिले स्थलमार्गबाट खच्चडमा 4 दिन लगाएर ढुवानी गरी ल्याउँदा मूल्य बढी पर्ने गरेको, तर अहिले सर्केगार्डसम्म गाडीमा आएको सिमेन्ट एकै दिनमा सिमकोट आइपुग्दा मूल्य सस्तो भएको व्यापारी धनराज शाहीले जानकारी दिनुभयो। भक्तपुरको एक मोमो पसलमा खाजा बनाउने बेला ग्यास सिलिन्डर पड्किएर आगलागी भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 सृजना नगर स्थित भीमेश्वर मोमो एन्ड चिकन हाउसमा आगलागी हुँदा सञ्चालकसहित 6 जना घाइते भएको प्रहरीले जनाएको छ। आगलागीमा पसल सञ्चालक दोलखा सैलुङ गाउँपालिका 6 घर भई सूर्यविनायक 4 दधिकोट बस्ने 39 वर्षीय टीकाराम बस्नेत घाइते हुनुभएको छ। त्यस्तै उहाँका नातेदार काठमाडौँ कोटेश्वर बस्ने 33 वर्षीय राजेन्द्र कार्की र 39 वर्षीय गीता कार्की घाइते भएका छन्। आगलागीमा 3 जना ग्राहक पनि घाइते भएका छन्। झापा विश्वशान्ति गाउँपालिका 2 घर भई भक्तपुरको सल्लाघारी बस्ने 19 वर्षीय आदित्य सुवेदी, भक्तपुर सूर्यविनायक 5 कटुन्जे बस्ने 17 वर्षीय विकास पौडेल र सोही ठाउँ बस्ने 16 वर्षीय हिमन्स थापा घाइते भएका हुन्। उनीहरू मध्यपुर अस्पतालमा सामान्य उपचारपछि किर्तिपुर वन सेन्टरमै रेफर भइसकेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। घाइते 6 जनाकै शरीरका विभिन्न भाग जलेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मेची राजमार्ग अन्तर्गत इलामको माईखोला सडकखण्ड बिग्रिएपछि सवारी साधन चलाउन जोखिम बढेको छ। कालोपत्रे लामो समयसम्म मर्मत नगरिँदा सवारी चलाउन जोखिम बढेको हो।
इलामको इलाम नगरपालिकामा पर्ने माईखोला राजदुवालीदेखि भन्ज्याङसम्म करिब 3 किलोमिटर कालोपत्रे सडक खण्ड भत्किएको छ। कालोपत्रे भत्केर ठुल्ठुला खाल्डा खुल्डी परेको छ भने सडक भाँसिएर कतिपय स्थानमा सडकको आधाभन्दा बढी भाग भत्किएको छ।
विशेष गरेर अहिलेको बाटोलाई चाहिँ अब यो धेरै लामो समय पनि भयो, अहिले 10-12 महिनै भइसक्यो, बनिन्छ बनिन्छ भन्छ, साइडतिर नालीहरू भत्किरहेको छ, खाल्टाखुल्टी त यति धेरै खाल्टाखुल्टी छ। अब यो मेची राजमार्गको फिकलदेखि लिएर सबै तलदेखि लिएर माईखोला माथिको बाटो हेऱ्यो भने हामीले कति वर्षौँ वर्ष भयो त्यहाँ दब्ने कुरा छोड्दैन, सडकले बनाइरहेको छ तर दबिनु छोड्दैन। विशेष गरेर हामीले पटक पटक अनुरोध गर्दाखेरि यो बाटो नबनिँदाखेरि चाहिँ हामीलाई एकदमै धेरै पिर मार्का परिरहेको अवस्था छ।
माईखोलादेखि गोलाखर्क भन्ज्याङ खण्डको करिब आधा दर्जन भन्दा बढी स्थानमा वर्षौंदेखि राजमार्ग भत्किएको छ। यो स्थानमा मर्मतका लागि मात्रै करोडौं रुपियाँ खर्च भइसकेको छ। 5 करोड हाराहारीमा रकम खर्चेर गरिएको रक एङ्करिङ समेत असफल भएपछि सडकको अवस्था दयनीय बनेको हो।
जनप्रतिनिधिहरू यहाँबाट चाहिँ नि प्रधानमन्त्री भइसके, कोही सभामुख भइसके, कोही प्रदेशका मन्त्री भइसके, अनि उहाँहरू कुद्ने बाटो सधैँ यस्तै। के का लागि यहाँबाट चाहिँ नि उहाँहरू चाहिँ नि जितेर जानुहुन्छ? अनि जनताको काम गरेको खोइ?
सडक डिभिजन कार्यालयले भने बिग्रिएको राजदुवाली भन्ज्याङ सडक खण्डको मर्मत भइरहेको जनाएको छ।
माई खोलादेखि भन्ज्याङसम्मको सेक्सन ठाउँ ठाउँमा दबिराखेको अवस्था छँदैछ। यसमा मुख्य रूपमा चाहिँ 3 ठाउँमा अत्याधिक दबिराखेको ठाउँमा एङ्करिङ पनि गरिएको छ र त्यहाँ अझै पनि दबिने क्रम जारी नै छ। त्योभन्दा माथि पनि ठाउँ ठाउँमा दबिएको छ। त्यसलाई हामी रोडलाई चाहिँ सर्भिसेबल मतलब सर्भिस दिने हिसाबले चाहिँ ठाउँ ठाउँमा मर्मत गरेर यसले काम चलाउने भन्ने सोच बनाएका छौँ, ठेका पनि लगाएका छौँ।
भाँसिने क्रम नरोकिने र मर्मतका लागि राज्यको करोडौं रुपियाँ खर्च भएपछि सडकको रुट नै परिवर्तन गर्नुपर्ने माग उठ्न थालेको छ। 2053 सालदेखि भाँसिन सुरु गरेको सडकको माईखोला माथिल्लो खण्डको 3 किलोमिटर क्षेत्र बढी क्षतिग्रस्त हुने गरेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। चितवनमा आजबाट गैंडा गणना सुरु। बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चैत्र 17 र 19 गतेबाट गणना सुरु हुने। मेची भन्सार कार्यालय परिसरमा लिलामका लागि राखिएका सवारी कबाडी बन्दै मूल्यमा ह्रास आउनुका साथै राजस्वमा घाटा।
र हुम्लामा प्रति बोरा 8,600 पर्ने सिमेन्टको मूल्य आधा सस्तियो। पूर्वाधार निर्माणमा सहज हुने स्थानीयको प्रतिक्रिया। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।